पार्टीमा आबद्ध भएको छु अनौपचारिक रूपमा। उहाँहरूले भर्खर नयाँ टिम बनाउँदै हुनुहुन्छ नि त, नयाँले केही गरिन्छ कि गर्न सकिन्छ कि भनेर। अनि म त धेरै तल नम्बरमा हो कि जसलाई प्रस्ताव आएको थियो होइन, समुदायका हिसाबले पनि, समग्र कला क्षेत्रमा पपुलरका हिसाबले पनि सम्भवतः धेरैजनालाई उहाँहरूले प्रस्ताव गर्नुभयो अथवा किनभने यो त नयाँ नयाँ बन्दै गरेको समूह हो नि त।
अँ,
अनि प्रस्ताव गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ आँटै गर्नु भएन। देशलाई सर्भिस गर्ने मन छ, केही दिन सक्ने पनि मन छ, क्षमता पनि छ, ज्ञान पनि छ, रुचि पनि छ होइन, तर चाहिँ डर छ, सकिँदैन, हामीले यो गेममा हामी सहभागी हुन सकिँदैन, यो रेसमा दौडिन सकिँदैन, भएको आफ्नो करियर, भएको आफ्नो इज्जत पनि जान्छ भन्ने हिसाबले धेरैजनाले चाहिँ मान्नु भएन होइन।
उहुँ, हो।
अनि मलाई उहाँहरूले चाहिँ ल तपाईँलाई धन्यवाद छ, तपाईँले चाहिँ आँट गर्नुभयो भनेपछि चाहिँ राजनीति कस्तो कति खतरनाक बनाएर रहेछ त होइन।
Hardik IVF and Fertility Center, where miracles come to life.
अब यो नेपाली राजनीतिको यसो चित्र हेर्ने हो भने त त्यस्तो हामी जस्तो सोझो मान्छेहरूले गर्न सक्ने क्षेत्र त होइन होइन। यसो अहिले सरसर्ती हामीले जुन समयबाट हेर्दै आयौँ, मलाई त्यस्तो एकदमै राजनीति नै गर्न सक्छु भन्ने आत्मविश्वास त छैन, टु बी अनेस्ट।
अँ,
तर यदि त्यहाँनिर ठाउँ पाइयो अथवा त्यहाँनिर पुग्यो कहीँ नीति निर्माण गर्ने ठाउँमा भने मलाई लाग्छ हाम्रो आवाजहरू सुनिन्छ होला। हामीले अझै धेरै राम्रो तरिकाले चाहिँ हाम्रो आवाजहरूलाई अथवा समग्र नेपाली समस्याहरूलाई, चाहे त्यो एउटा निश्चित समुदायको होस् अथवा समग्रमा कुनै पनि क्षेत्रको आवाजलाई चाहिँ त्यहाँनिर निर्णायक तरिकाले प्रस्तुत गर्न सकिन्छ कि भन्ने सोचले नै गएको।
है।
राजनीति त एउटा खासमा चाहिँ प्रक्रिया मात्रै हो नि त दाइ होइन, समग्रमा हेर्ने हो भने त होइन, देश चलाउनलाई एउटा संसदले व्यवस्था गरेको अथवा एउटा मोडालिटी मात्रै हो राजनीति भनेको, प्रक्रिया हो।
हो। अँ,
यसमा सिम्पल्ली साधारण मानिस पनि सहभागी भएर ठाउँमा गएर होइन देशको सेवा गर्न सक्छ अथवा राज्य सञ्चालन गर्न सक्छ सरसर्ती हेर्ने हो भने त। तर यसलाई जसरी खेल बनाइयो अथवा त्यो हजुरले भने जस्तो अवसर, मान्छेले अवसरको रूपमा प्रयोग गर्ने होइन, आफ्नो लागि फाइदाको रूपमा प्रयोग गर्ने अथवा आफ्नो करियरको रूपमा चाहिँ म नेता बन्छु, म यस्तो हुन्छु होइन, म यहाँबाट पैसा कमाउँछु, म यहाँबाट पपुलर हुन्छु, यहाँबाट नै मेरो करियर बनाउँछु भन्ने तरिकाले मान्छेहरू लाग्ने भएको भएर पनि राजनीतिलाई चाहिँ एउटा पेसाको हिसाबमा हुन्छ नि, ए फलानु गयो यसले अवसर पायो, अब यो पनि गएपछि चाहिँ आफ्नो जिन्दगी यसले बनाउँछ, हाम्रो लागि गर्दैन भन्ने खालको भाष्य अथवा त्यो ऊ चाहिँ हामीले छाप नेपाली राजनीतिले छोडेको भएर पनि कम्प्लिकेटेड चाहिँ लाग्छ।
उहुँ, उहुँ, उहुँ,
अनि मलाई अब अहिले त यो म जुन समूहमा आबद्ध भएको छु, जुन अथवा अहिले अब पार्टी नै भनौँ न होइन, जुन पार्टीमा आबद्ध भएको छु अनौपचारिक रूपमा, उहाँहरूले भर्खर नयाँ टिम बनाउँदै हुनुहुन्छ नि त, नयाँले केही गरिन्छ कि गर्न सकिन्छ कि भनेर।
उम्,
अनि म त धेरै तल नम्बरमा हो कि जसलाई प्रस्ताव आएको थियो होइन, समुदायका हिसाबले पनि, समग्र कला क्षेत्रमा पपुलरका हिसाबले पनि सम्भवतः धेरैजनालाई उहाँहरूले प्रस्ताव गर्नुभयो अथवा किनभने यो त नयाँ नयाँ बन्दै गरेको समूह हो नि त।
अँ,
अनि प्रस्ताव गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ आँटै गर्नु भएन। देशलाई सर्भिस गर्ने मन छ, केही दिन सक्ने पनि मन छ, क्षमता पनि छ, ज्ञान पनि छ, रुचि पनि छ होइन, तर चाहिँ डर छ, सकिँदैन, हामीले यो गेममा हामी सहभागी हुन सकिँदैन, यो रेसमा दौडिन सकिँदैन, भएको आफ्नो करियर, भएको आफ्नो इज्जत पनि जान्छ भन्ने हिसाबले धेरैजनाले चाहिँ मान्नु भएन होइन।
उहुँ, हो।
अनि मलाई उहाँहरूले चाहिँ ल तपाईँलाई धन्यवाद छ, तपाईँले चाहिँ आँट गर्नुभयो भनेपछि चाहिँ राजनीति कस्तो कति खतरनाक बनाएर रहेछ त होइन। कति मान्छेहरूको त्यति डर छ कि कसैलाई पनि राजनीतिमा चाहिँ ल राजनीतिमा टच हुने बित्तिकै बदनाम भइन्छ, यो हुने बित्तिकै चाहिँ आफ्नो नामै जान्छ भन्ने खालको राजनीतिलाई त्यति नराम्रो बनाइएको छ।
अँ, उम्।
त्यो चाहिँ गलत हो जस्तो लाग्छ। सो आएर केही राम्रो काम गरियो भने बिस्तारै त्यो पनि जस्तो देशका विभिन्न क्षेत्रहरूलाई सफा गर्नुपर्ने छ, विभिन्न क्षेत्रहरू बनाउनु पर्ने छ, सम्भवतः राजनीति पनि त्यसरी सङ्लिँदै जाला भन्ने आशा गराउँदै।